नमस्ते साथीहरू, आज पनि हामीहरू तपाईहरुलाई भेट्न आइपुगेका छौँ।
हो साथीहरू, तपाईहरु सबैजनालाई आजको विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ।
ज्योति, तिमीलाई घुम्न कतिको मन पर्छ?
घुम्न त भन्नै पर्दैन नि, निकै मनपर्छ, तर के गर्नु, आफ्ना त बा आमा काममा सधैँ व्यस्त र त्यही भएर होला लामो समय भयो घुमाउन कहीँ पनि लैजानु भएको छैन।
ए हो र ज्योति, उसो भने आज म तिमीलाई नेपालको पहिलो हाइड्रो पावर घुमाउन लैजाने विचार गरेको छु।
हो र ज्ञान, क्या राम्रो! यो नयाँ वर्ष लागेपछि कतै घुम्न जान पाएको थिइनँ। आज त म धेरै खुसी भएँ। के कस्तो रहेछ त्यहाँ मलाई पनि बताऊ है।
भइहाल्छ नि। काठमाडौँको दक्षिण भागमा रहेको यो ठाउँ जति मनोरम देखिन्छ, यो ठाउँको आफ्नै इतिहास रहेको छ। यो पोखरीमा विभिन्न ठाउँबाट पानी ल्याएर जम्मा गरिएको छ। 18 फिट गहिरो रहेको यो पोखरी पूर्व प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएका थिए। काठमाडौँबाट केही माइल टाढा पर्ने यो पोखरी चन्द्र शमशेर बेलायतबाट फर्केर आएपछि दरबारमा चाहिने बिजुली निकाल्ने उद्देश्यले बनाएका थिए र यो बनाउन उनले बेलायत सरकारलाई नै प्रस्ताव गरेका थिए र त्यसको केही समयपछि बेलायत सरकारको आर्थिक र प्राविधिक सहयोगमा यो तयार भयो। बुझ्यौ?
वाउ, कति गजबको हाइड्रो पावर रहेछ है। अझै अरू पनि के के छन् भन न मलाई।
अर्को चाहिँ त्यो पोखरीबाट ठुल्ठुला पाइपबाट पानी तल लगिएको छ। यहाँ कैयौँ संरचनाहरू छन् जुन कतिवटा चाहिँ विगतको समयमा पनि काम लाग्ने तरिकाले बनाएका छन् र यो पोखरीलाई सन्तुलन पोखरीको नामले पनि चिनिन्छ।
अनि विद्युत उत्पादनको बारेमा पनि भन न त।
भन्दैछु त, पुरानो शैलीमा निर्माण गरिएको यो विद्युत गृहमा एउटा विशेष किसिमको क्रेन पनि छ।
हो र?
हो नि, यसले मेसिन सार्न मद्दत गर्छ। बेलायती शैलीका वायरिङ सिस्टममा पनि छन्। यो बनाउन सम्पूर्ण मेसिनरी सामान बेलायतबाट ल्याइएको थियो। समय बित्दै जाँदा यो पावरका पुराना सामानलाई विस्थापित गरी नयाँ सामान जडान गरियो। माथिको पोखरीबाटको पानी जोडसँग टर्बाइनमा ठोक्किन पुग्दछ, जसले गर्दा त्यो घुम्छ अनि त्यसले जेनेरेटरबाट विद्युत उत्पादन हुन्छ र यो प्रसारण लाइनको माध्यमबाट घर घरमा वितरण गरिन्छ। बुझ्यौ?
बुझिरहेको छु।
तर आजको लागि हाम्रो निर्धारित समय सकिन लाग्यो। अर्को हप्ता पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराकानी गर्न आउने नै छौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.